मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नालायक सरकार होसियार, होसियार, होसियार। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार होसियार, होसियार, होसियार। कहाँ जान्छ पछाडि जोड्ने हाम्रो
हेमराजजी, अब माइतीघर मण्डलामा प्रदर्शन गर्न दिएन, अब के गर्नुहुन्छ? तपाईँहरूको आन्दोलन के हुन्छ?
होइन, हाम्रो आन्दोलन निरन्तर जारी छ। जब जब देशमा चाहिँ तपाईँको चाहिने यस्तो किसिमको व्यवहार हुन्छ, जबसम्म शासकहरूले जनतामाथि अत्याचार गर्दछन्, जब जब शासकहरूले युवाहरू के अरे तपाईँको चाहिने युवाहरूको आवाज सुन्दैनन्, तबसम्म देशमा विद्रोह हुन्छ।
अब यो नारा लाउँदै फेरि माइतीघरतिर अगाडि बढ्नुहुन्छ कि पछाडि भवनतिर फर्किनुहुन्छ?
होइन, हामी अगाडि बढ्छौँ। हाम्रो उतातिर पल्तिरबाट पनि हाम्रा साथीहरू धेरै आउँदैछन् भवनमा अरू साइडतिरबाट। त्यसकारण हामी सबैजना कुलमान घिसिङको पुनर्नियुक्तिको पक्षमा छौँ, न्यायको पक्षमा छौँ, समानताको पक्षमा छौँ। त्यसकारण कुलमान घिसिङलाई जसरी पनि विद्युत प्राधिकरणको प्रमुख बनाउनु पर्दछ भन्ने चाहिँ हाम्रो मान्यता छ।
जसरी पनि भने कसरी?
सरकारले गर्नु पर्यो नि। वामदेव गौतमलाई तपाईँको चाहिने राष्ट्रिय सभामा हारेको नियुक्ति गर्ने अनि कुलमान घिसिङलाई नियुक्ति नगर्ने हुन्छ?
कुलमान घिसिङले हारेको छैन हुन्छ।
नेपाली जनताले तिरेको करबाट तलब खुवाउनलाई वामदेव गौतमलाई तपाईँको के गर्ने भने राष्ट्रिय सभामा लैजाने, अनि आम नेपाली नागरिकहरूले चर्चा परिचर्चा पाए, नेपाली नागरिकहरूको मनमुटुमा बस्न सफल भए, अनि काम गरेको मान्छेलाई चाहिँ नियुक्ति नगर्ने र कुलमान घिसिङको पक्षमा आवाज उठाउनेहरूलाई जसरी सरकारले दमन गर्ने रणनीति रहेको छ, त्यो सरासर गलत छ, त्यो फेक छ र यसको विरुद्धमा हरेक नेपालको नागरिक अब उठ्न र जुट्न आवश्यक छ।
कुलमानलाई औपचारिक रूपमा प्राधिकरणबाट विदाई गरिसकेपछि फेरि पुनः नियुक्तिको सम्भावना तपाईँले देख्नुहुन्छ?
त्यो त तपाईँको चाहिँ एउटा कार्यकाल सकिसकेपछि त्यहाँको कर्मचारीले स्वाभाविकै रूपमा उहाँहरूलाई चाहिँ विदाई गर्नु एउटा सामान्य कुरा हो त्यो, होइन? तर नेपालको नागरिकले चाहिँ आज पनि कुलमान घिसिङको पक्षमा आवाज उठाइराख्नु भएको छ। तपाईँले हिजो सिधा कुरा जनतासँगमा उहाँको अभिव्यक्ति सुन्नु भएन, उहाँले के भन्नुभएको छ? धेरै काम गर्न बाँकी छ, यदि सरकारले चाह्यो भने हामी फेरि पनि बन्नेछौँ, हामी फेरि पनि विद्युत प्राधिकरणको प्रमुख बन्न उत्सुक छु र जनताको सेवा गर्न तयार छु भनेर उहाँले भन्नुभएको छ।
हेमराज सर, अब अन्तिममा हामी के माइती घर अगाडितिर बढ्न सक्ने अवस्था छ कि छैन तपाईँको अहिले?
होइन, चारैतिरबाट हाम्रो साथीहरू आइरहेका छन्, हाम्रो साथीहरूलाई चारैतिर रोकिएको छ, होइन?
हजुर।
बिस्तारै बिस्तारै हामी अगाडि बढ्छौँ।
अब के आजबाट लोड सेडिङ सुरु हुन्छ हेमराजजी?
लोड सेडिङ होइन, कुलमान घिसिङको लोड सेडिङ मात्रै भएको छैन, यहाँ नेपालको लोकतन्त्रमा लोड सेडिङ भएको छ, नेपालको गणतन्त्रमा लोड सेडिङ भएको छ।
नेपाल
भ्रष्ट केपी ओली मुर्दाबाद, भ्रष्टहरूको संरक्षक केपी ओली मुर्दाबाद, भ्रष्टहरूको संरक्षक केपी ओली मुर्दाबाद। जय सचेत नेपाली आयो, जय सचेत नेपाली आयो, जय सचेत नेपाली आयो। साथीहरू, हामीमाथि यो सरकारले निर्मम प्रहार गरेको छ, हामी घाइते भएका छौँ र जस्तो मलाई यहाँ र मेरो खुट्टा पनि भाँचिएको छ र यो एकदमै एकदमै निर्मम र एउटा कुनै पनि सावधानी बिना हामीलाई सूचना पनि नदिकन 3 मिनट भन्दै हामीमाथि एउटा प्रहार, भयङ्कर प्रहार भएको छ। त्यसकारण मेरा साथीहरूलाई, सचेत नेपालीका साथीहरूलाई म आग्रह गर्छु, तपाईँहरू कसैको अगाडि झुक्नुपर्ने जरुरी छैन। हामी यिनीहरूलाई झुकाउनको लागि आएका हौँ। हामी यस्ता समस्याहरूबाट अल्झिएर, यस्ता समस्याहरूबाट डराएर हामी यी समस्याको पछि कुद्ने होइन, हामी यी समस्याभन्दा माथि उठ्नेछौँ। जसरी समस्या आउँदाखेरि एउटा दियोको लागि हावा पनि समस्या हुन्छ, तर डढेलोको लागि आँधी पनि उसको लागि त्यो शक्ति हुन्छ। त्यसकारण यो शक्ति हामी निर्माण गर्न चाहन्छौँ र देशभरिका युवाहरूलाई, संसारभरि छरिएर रहनुभएका युवाहरूलाई मेरो रिक्वेस्ट छ, मेरो अनुरोध छ, तपाईँहरू सचेत नेपालीको यो अभियानमा जोडिनुहोस्। अब यस्ता दलालहरू काङ्ग्रेसी, यस्ता दलाल मार्क्सवादीहरू, यिनीहरूले यो देशलाई बर्बर बनाइसकेका छन्, एउटा शैतानी तरिकाले यो देश चलाइरहेका छन्। यस्तो शैतानी शासन यो आफ्ना भ्रष्टाचारीहरूलाई लुकाउनको लागि, भ्रष्टहरूलाई रोक्नको लागि, उनीहरूलाई छुपाउनको लागि हामीमाथि प्रहार गरेर यिनीहरूले आक्रमण गरेका छन्। हामी यस्तो कायर केपी ओलीदेखि डराउने शक्ति होइनौँ। यहाँ राजावादी र केपी ओलीका भरौटेहरू यहाँ आएर हामीले गर्ने आन्दोलनमा आएर भरौटेहरू, केपी ओलीका दलालहरू यहाँ आएर हामीमाथि आक्रमण गर्न प्रहरीलाई उक्साउँछन् र यहाँ फेरि उनीहरू नै इन्टरभ्यू दिन्छन् साफुलले भनेर। यस्ता दलालहरूलाई, एक एक दलालहरूलाई हामी ठेगान लाउनको लागि आएका हौँ। त्यसकारण सचेत नेपालीले सचेत नेपाली यो देशको सत्तामा 2 वर्ष पछाडि अब आउने चुनावमा यिनीहरूको नियममा यिनीहरूकै अखाडामा खेलेर हामी 2 वर्ष पछाडि यो सत्ता सचेत नेपालीको युवा शक्तिले लिन्छ। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। त्यसकारण यिनीहरूले हामीलाई आज जुन हामीले बृहत आयोजना गरेका थियौँ, हामी एमसीसी खारेजीको जुन कुरा गरेका थियौँ, यो यिनीहरूलाई पाच्य छैन। राष्ट्रघाती कुनै पनि सम्झौता अब नेकपाले जसरी कम्युनिस्टहरूले पहिला मिलिमिलिकन महाकाली बेचे, त्यसरी नै हामीमाथि फेरि अर्को प्रहार हुन सक्छ। यो अत्यन्त जरुरी छ हामीले बुझ्नको लागि।
दाइ सुन्नु त, जस्तो श्रीराम खनाल एकातिर मुन्टो फर्काउने, वामदेव गौतम अर्कोतिर, तपाईँहरू अर्कोतिर, यो खास के हो तपाईँहरूको? एजेन्डा एउटै छ, तपाईँहरू किन मिल्नु भएको
उहाँहरूको के एजेन्डा छ मलाई थाहा छैन। पहिलो कुरा उहाँहरूको के एजेन्डा हो भन्ने कुरा मलाई थाहा छैन। उहाँहरूको एजेन्डा भनेको यो सरकारलाई बचाउने हो, यो सरकारको समर्थनमा हो।
उहाँहरू
हामी अब घिसिङ निकालिसकेर के को घिसिङको समर्थन?
पक्षमा हुनुहुन्छ तपाईँहरू?
त्यसकारण निकालिसकेपछि घिसिङको समर्थन यो कुटेर पहिला कुटेर काटेर अनि मलम लाए जस्तो मात्र हो। त्यसकारण यसको कुनै पनि अर्थ छैन।
तपाईँहरूको एजेन्डा के के थियो आज?
हाम्रो एजेन्डा भनेको स्पष्ट छ, राष्ट्रघाती एमसीसी खारेज गर्नुपर्छ, कालापानी, लिम्पियाधुरा र लिपुलेकबाट इन्डियाको सेना भगाउनुपर्छ, त्यहाँबाट खेद्नुपर्छ।
कहाँ दाजु त्यसरी आउनुभएको? म नि आउँ।
नेपालको सेनालाई शक्तिशाली बनाउनुको लागि, पावरफुल बनाउनुको लागि आजको एजेन्डा यही हो। म भनिरहेको छु, तपाईँ के सुन्दै हुनुहुन्छ? कुलमान घिसिङ जोडिन्छ, कुलमान घिसिङको पुनर्स्थापनाको कुरा छ, तर कुलमान घिसिङको मात्र कुरा होइन। हामीले अब राम्रा मानिसहरूलाई कसरी राम्रा मानिसहरूलाई कुनै पनि आयोजनामा, कुनै पनि परियोजनामा, कुनै पनि संस्थानहरूमा कसरी राम्रा मान्छेहरूलाई लिएर जाने, त्यसको
समय छ, तपाईँ त ह्यान्डसम भएर आउनुभएको छ, मास्क छैन, के हो त यो?
तपाईँ मास्क लाएर बसिराख्नु भएको त राम्रो हो। तपाईँलाई मैले लाउनु पर्दैन, म कोरोना 5 दिनमा ठिक गर्न सक्छु, त्यसकारण म लाउँदिनँ। कोरोनादेखि डराउनु पर्ने कसैले जरुरी पनि छैन, मास्कको केही जरुरी छैन। 5 दिनभित्रमा कोरोना यो रुघाभन्दा पनि कमजोर छ, त्यसकारण यसलाई निको पार्न केही गाह्रो छैन। तपाईँ उडन्ते कुरा नगर्नुहोस्।
तपाईँले यसो भनिरहँदा त्यो सङ्क्रमण फैलाउने खालको त्यो मुद्दामा तपाईँलाई अगाडि
विषयमा कुरा गर्नुहोस्, विषयमा छोडिदिनुहोस् तपाईँ। अरू कोही क्वेसन छ?
सर, तपाईँहरू माइती घरमा तपाईँहरूको कार्यक्रम थियो, तपाईँहरूले केही भित्र लखेटेको छ, अब तपाईँहरू माइती घर जान सक्ने कि नसक्ने?
भित्र लखेटेको मात्र होइन, हामीमाथि आक्रमण भएको छ। तपाईँलाई यहाँ हेर्नुहोस्, मेरो खुट्टा भाँचिएको छ, पानीको फोहोराले मात्र होइन, हामीमाथि
हजुर, अझै शक्ति प्रदर्शन गर्ने जस्तो हामीले देखिरहेका छौँ यहाँ अवस्था। तपाईँहरू अब माइती घर जान सक्ने कि नसक्ने भने
अब एउटा कुरा हामी जुधिहाल्नुपर्छ भन्ने पक्षमा छैनौँ। जुधेर समस्याको समाधान हुँदैन, जुधेर समस्याको समाधान नहुने भएकोले हामी शान्तिपूर्ण आन्दोलन गर्ने हो। अब हामीले यो रोकेका पनि छौँ।
मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, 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 नेपाली जनता जिन्दाबाद, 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 नेपाली जनता जिन्दाबाद, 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 केपी ओली मुर्दाबाद, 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 कुलमान घिसिङ जिन्दाबाद, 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 नालायक सरकार होसियार, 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 नेपाली जनता जिन्दाबाद, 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 भ्रष्ट सरकार होसियार, होसियार, होसियार। कहाँ जान्छ पछाडि जोड्ने हाम्रो
अब माइतीघर मण्डलामा प्रदर्शन गर्न दिएन, अब के गर्नुहुन्छ? तपाईँहरूको आन्दोलन के हुन्छ?
होइन, हाम्रो आन्दोलन निरन्तर जारी छ। जब जब देशमा चाहिँ तपाईँको चाहिने यस्तो किसिमको व्यवहार हुन्छ, जबसम्म शासकहरूले जनतामाथि अत्याचार गर्दछन्, जब जब शासकहरूले युवाहरू के अरे तपाईँको चाहिने युवाहरूको आवाज सुन्दैनन्, तबसम्म देशमा विद्रोह हुन्छ।
अब यो नारा लाउँदै फेरि माइतीघरतिर अगाडि बढ्नुहुन्छ कि पछाडि महलतिर फर्किनुहुन्छ?
होइन, हामी अगाडि बढ्छौँ। हाम्रो उतातिर पल्तिरबाट पनि हाम्रा साथीहरू धेरै आउँदैछन् भवन महल साइडतिरबाट।
हजुर,
त्यसकारण हामी सबैजना कुलमान घिसिङको पुनर्नियुक्तिको पक्षमा छौँ, न्यायको पक्षमा छौँ, समानताको पक्षमा छौँ। त्यसकारण कुलमान घिसिङलाई जसरी पनि विद्युत प्राधिकरणको प्रमुख बनाउनु पर्दछ भन्ने चाहिँ हाम्रो मान्यता छ।
जसरी पनि भने कसरी?
सरकारले गर्नु पर्यो नि। वामदेव गौतमलाई तपाईँको चाहिने राष्ट्रिय सभामा हारेको नियुक्ति गर्ने अनि कुलमान घिसिङलाई नियुक्ति नगर्ने हुन्छ?
कुलमान घिसिङले हारेको छैन नि त।
नेपाली जनताले तिरेको करबाट तलब खुवाउनलाई वामदेव गौतमलाई तपाईँको के गर्ने भने राष्ट्रिय सभामा लैजाने अनि आम नेपाली नागरिकहरूले चर्चा परिचर्चा पाए, नेपाली नागरिकहरूको मनमुटुमा बस्न सफल भए अनि काम गरेको मान्छेलाई चाहिँ नियुक्ति नगर्ने र कुलमान घिसिङको पक्षमा आवाज उठाउनेहरूलाई जसरी सरकारले दमन गर्ने रणनीति रहेको छ, त्यो सरासर गलत छ, त्यो फेक छ र यसको विरुद्धमा हरेक नेपालको नागरिक अब उठ्न र जुट्न आवश्यक छ।
संरक्षक केपी ओली मुर्दाबाद, जय सचेत नेपाली, जय सचेत नेपाली। साथीहरू, हामीमाथि यो सरकारले निर्मम प्रहार गरेको छ। हामी घाइते र मेरो खुट्टा पनि भाँचिएको छ र यो एकदमै एकदमै निर्मम र एउटा कुनै पनि सावधानी बिना हामीलाई सूचना पनि नदिकन 3 मिनट भन्दै हामीमाथि एउटा प्रहार, भयङ्कर प्रहार भएको छ। त्यसकारण मेरा साथीहरूलाई, सचेत नेपालीका साथीहरूलाई म आग्रह गर्छु, तपाईँहरू कसैको अगाडि झुक्नुपर्ने जरुरी छैन। हामी यिनीहरूलाई झुकाउनको लागि आएका हौँ। हामी यस्ता समस्याहरूबाट अल्झिएर, यस्ता समस्याहरूबाट डराएर हामी यी समस्याको पछि कुद्ने होइन, हामी यी समस्याभन्दा माथि उठ्नेछौँ। जसरी समस्या आउँदाखेरि एउटा दियोको लागि हावा पनि समस्या हुन्छ, तर डढेलोको लागि आँधी पनि उसको लागि त्यो शक्ति हुन्छ। त्यसकारण यो शक्ति हामी निर्माण गर्न चाहन्छौँ।